Hello, namaste, good morning from Gali of Banaras. So जहाँ सबै भगवानको आर्टै आर्ट छ हैन। सो आज चाहिँ डे 2 बनारसमा। अनि अब यहाँबाट चाहिँ म घुम्दैछु एकछिन गल्ली गल्ली, अब हेरौँ कहाँ जान्छु कहाँ पुग्छु, जाँदै गरौँ हैन। अन्त अब गल्ली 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 हेर्नु है, यति डर लाग्यो यो यस्तो गल्लीहरू चाहिँ सबै एउटा मान्छे मात्रै छिर्ने। आमामा। So let's go. अहिले भने चाहिँ बनारस घुमेर फेरि मेरो चाहिँ के प्लान भयो भने एकछिन घुमेँ निकै बेर होइन, मजा आयो। त्यहाँदेखि चाहिँ मैले चाहिँ अयोध्या जाने प्लान गरेँ। सो अब बस स्ट्यान्डमा आइपुगिसकेको छु। यहाँबाट कहाँबाट पाउँछ अब अयोध्याको बस, पहिला सोधौँ है त, त्यहाँदेखि हुन्छ कुरा। काउन्टर हुन्छ कि डाइरेक्ट कन्डक्टरले गर्छ, अब त्यो चाहिँ let's see होइन। मैले चाहिँ अयोध्याको बस पाइसकेको छु, अब बसमा चढ्नुपर्छ है। आगे भी बैठ सकते हैं क्या?
आगे बैठ जाओ।
आगे बैठते हैं। सो अयोध्याको बसमा चढिसकेको छु। बसमा चढिसकेको छु। अन्त अब कति बेला हिँड्छ, भरेर हिँड्छ होला, भरिनु टाइम छ। भाडा चाहिँ 386, कति हो भाडा भनेको 386 भन्यो, 386 भनेको 386 होला होइन, हो त्यस्तै लाग्यो मलाई चाहिँ। रङ भयो भने त्यहाँ जिस्काउँदै कमेन्ट गर्नु होइन नि फेरि ल। अहिले चाहिँ भएको छ 10:20। अनि अयोध्याबाट, सो सरी, बनारसबाट निस्किँदैछ सिटीबाट है त। म चाहिँ चङ्खे भएर अगाडि बसेको नि त हेर्नुको लागि, हेर्दै हेर्दै जानु पऱ्यो नि त, घुम्नु आएको मान्छे होइन। तिमीहरू चाहिँ घरमै सुत न, तिमीहरू घरमा सुतेर युट्युबमा भिडियो हेर न ल। भिडियो हेरेर भइहाल्छ नि भनेर कहाँ हुन्छ त हौ, आँखाले हेरेको र भिडियोमा हेरेको मिल्छ त? मिल्दैन है केटाकेटी हो। सुल्तानपुर क्रस गरेर 5 किलोमिटर जस्तो अगाडि आइपुगेर चाहिँ ढाबामा गाडी रोकेको छ खाना खानुको लागि। अब केही खानुपर्छ, हिँडेको पनि बिहान 10:30मा होइन, 3 बजिसक्यो। सो अब केही खाऊँ है त। It's 4:50, लगभग 6.5 घन्टा प्लस लाग्यो। अयोध्या बस स्टपमा उतारिदियो। अब यहाँबाट चाहिँ हेरौँ अब कहाँ जानुपर्छ होइन। अब यहाँसम्म टोटोमा आएँ, यहाँबाट अलिकति भित्र जानुपर्ने रहेछ। म चाहिँ जानुपर्ने विभीषण कुण्ड भन्ने ठाउँ, विभीषण कुण्ड जानुपर्ने छ म चाहिँ होइन। अन्त यहाँबाट लेफ्ट जानु भनेर मलाई भनेको छ। त्यहाँ गएर पहिला बस्ने ठाउँ अकोमोडेसन चाहिँ मिलाइहालौँ होइन, त्यहाँदेखि हुन्छ नि त घुम्ने कुरा त। यो ब्याग बोकेर घुम्नु सक्दैन नि त, साह्रो छ नि त हौ केटाकेटी, त्यो घरमा बसेको जस्तो हुन्छ भन त। होटलमा आइपुगिसकेको छु र अब यहाँनिर फ्रेस भएर 6 बज्नु 20 मिनट, 5:40 भइसकेछ। अब घुम्नु जानुपर्छ होइन, सुत्नु आएको होइन, सुत्नु त घर गएर सुत्दा पनि भइहाल्छ। सो अब फ्रेस भएर निस्किन्छु। राम जन्मभूमि मन्दिर जाने गल्लीमा पसिसकेको छु। यहाँबाट पैदल पैदल जाँदा चाहिँ पुगिन्छ भन्ने कुरा छ। सो जाउँ जाउँ। अनि अयोध्यामा चाहिँ बाँदर पुरा बेसी रहेछ, राम मन्दिर भएर होला नि है, रामको गार्डन्सहरू भन्छ नि त होइन, त्यही भएर होला। सो यता हो, जाउँ जाउँ जाउँ, हेर्दै जाउँ। निकै भित्र आइपुगिसक्यो, यस्तो दोकानहरू रहेछ अलिअलि होइन। म चाहिँ अघि त्यो पास हुनेले मात्रै त्यहाँबाट पाउँदो रहेछ, पर आइपुगेको थिएँ नि त अरू स्पेसलपट्टिबाट रिक्वेस्ट गरेको जान्दैन, अन्त नर्मल चाहिँ यताबाट जान्छ अरे। सो जाँदैछु, अब भित्र भिडियो गर्नु दिन्छ कि दिँदैन याद छैन। यस्तो रहेछ होइन, यो चाहिँ श्रीराम पथ अरे। उहाँ गएर यताबाट चाहिँ टक्कै त्योबाट लाइनै लाइन जान्छ। अब कहाँ पुगेर आउनुपर्ने रहेछ हेरौँ। यस्तो रहेछ, अब लाइन चाहिँ ऊ परदेखि छ, म एक गेटदेखि भित्र चाहिँ आइसकेँ। यहाँ यस्तो छ हेर, यो चाहिँ मेन गेट रहेछ मन्दिरको होइन। यहाँनिर चाहिँ जय श्रीराम। यो चाहिँ थियो मेन गेट होइन। यहाँनिर चाहिँ लकरहरू रहेछ, यहाँनिर आफ्नो एसेन्सियल्स राखेर। यहाँ मेन गेटदेखि चाहिँ तर भित्र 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 क्या ठुलो रहेछ हुन्छ नि। अहिले भन्छु अरू कुरा चाहिँ होइन। यो चाहिँ अहिले म भित्रपट्टि छु होइन, गेटको भित्रपट्टि है। तर चाहिँ यस्तो छ, यो चाहिँ मेन गेट मात्रै हो होइन। त्यहाँदेखि उनीहरू चाहिँ मन्दिर गएको हो, त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। त्यहाँदेखि यो त गेट मात्रै हो, यो त गेट मात्रै हो, यो त गेट मात्रै हो। This is just the demo हुन्छ नि, this is just the demo. यो चाहिँ गेट मात्रै हो। गाइस, म चाहिँ घुमिसकेँ राम मन्दिर। अन्त राम मन्दिरको बारेमा भन्नुपर्दाखेरि चाहिँ मन्दिर मात्रै होइन, पिस अफ आर्ट रहेछ हुन्छ नि, it's really a piece of art. Indian architecture देखेर चाहिँ नि म चाहिँ आम्बो, it's so amazing. Indian architecture हेर्नुको लागि चाहिँ यहाँ आउनुपर्ने रहेछ कि, आर्ट पिस रहेछ कि यो चाहिँ। साँच्ची यति दामी लाग्यो नि आएर, दर्शन पनि दामी भयो, भित्र राम भगवान्को स्ट्याचु पनि हेर्नु पाएँ, सबै राम्रो भयो, खुसी लाग्यो। अब चाहिँ यहाँबाट निस्किन्छु। जय श्रीराम। निस्केर चाहिँ यहाँनिर प्रसाद पाउँदो रहेछ, खिचडी होइन। जय श्रीराम। तर म चाहिँ खाँदिनँ, यो चाहिँ जस्ट देखाइदिएको। म चाहिँ निस्किसकेँ। यस्तो खिचडी पाउनु चाहिँ फेरि अयोध्या मार्केट रहेछ होइन। आमामामामामा, ठुलो छ, ठुलो किड्याङ के के बेचेको बेचेको छ हो। आमामामा, यस्तो पो रहेछ त। अयोध्यामा चाहिँ फेरि एउटा युनिक कुरा देखेँ कि उसिनेको मकैको चाट बनिँदो रहेछ क्या। अन्त त्यो ट्राई गरिदिन आँटेको नि त। यो अब के चाट हो भने 30 रुपियाँ हेर यतिको होइन। अहिले भने चाहिँ 9:30 भइसकेको छ। अनि म मन्दिर दर्शन गरेर, मार्केट घुमेर, डिनर गरेर रुममा आइपुगिसकेको छु। र आजको भिडियोमा यति नै राखौँ है। So thanks for watching. Don't forget to like, share and subscribe. See you in next video.